नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा रेन्जलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र रेन्ज भनेको तपाईँहरूले योभन्दा अघिको भिडियोमा थाहा पाइसक्नु भएको छ र यसको कन्सेप्ट मैले योभन्दा अघिको भिडियोमा भनिसकेको छु। रेन्जलाई डिफाइन गर्दा यो difference of largest item minus smallest item हो र एल भनेको लार्जेस्ट आइटम, एस भनेको स्मलेस्ट आइटम र यसलाई एच माइनस एल अथवा x max minus x minimum पनि लेख्छौँ। एच भनेको highest value, lowest value, highest भ्यालुबाट lowest value घटाउनु अथवा म्याक्सिमम भ्यालुबाट मिनिमम भ्यालु घटाउँदाखेरि नै हामी रेन्जलाई पाउँछौँ। र हामीलाई अहिले कन्टिन्युस सिरिजमा रेन्ज क्यालकुलेट गर्नुपर्ने छ र रेन्जलाई एब्सोल्युट मेजर पनि भन्ने गरिन्छ, किनभने यसमा युनिट हुन्छ, युनिटलेस हुँदैन यो क्वान्टिटी, यसमा सर्टेन युनिट हुन्छ। र यसलाई क्यालकुलेट गर्नको लागि कन्टिन्युस सिरिजमा हामीले सुरुमा लार्जेस्ट आइटम लेख्नुपर्ने हुन्छ। यसमा हामीले फ्रिक्वेन्सीको काम छैन, हामीले जस्ट लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यही नै हाम्रो कन्टिन्युस सिरिजको लागि। यसको लागि यो स्मलेस्ट भ्यालु यसलाई यसले रिप्रेजेन्ट गर्छौँ। स्मलेस्ट भ्यालु भनेको यो दिएको जुन डाटा छ या भेरिएबलको भ्यालु, यसमा सबैभन्दा स्मलेस्ट भ्यालु हेर्ने हो। स्मलेस्ट भ्यालु भनेको सबैभन्दा सानो भ्यालु, रेन्जको यो यसरी क्लास इन्टरभलको सबैभन्दा सानो भ्यालु र अप्पर क्लासको सबैभन्दा ठुलो भ्यालु जुन छ त्यो नै हाम्रो लार्जेस्ट भ्यालु हुन्छ। र अहिले हाम्रो सबैभन्दा स्मलेस्ट भ्यालु भनेको 0 छ र लार्जेस्ट भ्यालु भनेको यसलाई यसले रिप्रेजेन्ट गरौँ, हाम्रो 100 छ। र यो पत्ता लाग्ने बित्तिकै हामीले रेन्ज क्यालकुलेट गर्न सक्छौँ। रेन्ज भनेको एल माइनस एस र लार्जेस्ट आइटम 100 छ र स्मलेस्ट आइटम 0 छ, यसबाट हामीले 100 पाउँछौँ। यो नै हाम्रो रेन्ज हो र यसरी नै हामीले रेन्ज क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजको लागि। एकदमै सजिलो छ, तपाईँहरूले यो फर्मुला जान्नु पर्यो रेन्ज निकाल्नलाई। र अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको यसरी भेरिएबलबाट मात्रै हामीले भ्यालु लिनुपर्ने हुन्छ र भेरिएबलमा पनि सबैभन्दा सानो भ्यालु, यो यसरी क्लास इन्टरभल दिँदा पनि सबैभन्दा सानो भ्यालु र सबैभन्दा ठुलो भ्यालु सेलेक्ट गर्न जान्नुभयो भने रेन्ज सजिलै क्यालकुलेट हुन्छ। र यो भिडियो हेर्नु होला, योभन्दा अगाडिको भिडियोमा हामीले डिस्क्रिट सिरिज इन्डिभिजुअल सिरिजमा रेन्ज क्यालकुलेट गर्न सिकिसकेका छौँ र योभन्दा पछि कोफिसियन्ट अफ रेन्ज कन्टिन्युस सिरिजमा हामी क्यालकुलेट गर्न सिक्छौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।